मानव जीवनको आधार स्वास्थ्य हो। स्वस्थ शरीर बिना न त व्यक्ति सशक्त हुन सक्छ, न त समाज नै समृद्ध बन्न सक्छ। आधुनिक जीवनशैली, असन्तुलित खानपान, मानसिक तनाव र शारीरिक श्रमको कमीले आज मानिस अनेकौं दीर्घ रोगको चपेटामा परेको छ। यस्तो अवस्थामा हजारौं वर्षदेखि परीक्षण र अनुभूति हुँदै आएको आयुर्वेदिक चिकित्सा पद्धति आज पनि उत्तिकै सान्दर्भिक र प्रभावकारी देखिन्छ। नेपाल जस्तो मुलुक जहाँ परम्परा र प्रकृति एक अर्कासँग गहिरो रूपमा जोडिएका छन्, त्यहाँ आयुर्वेद केवल उपचार विधि मात्र होइन, जीवनशैली हो। यहाँ जीवन दर्शनलाई आत्मसात गर्दै राजधानी काठमाडौँको जोरपाटी क्षेत्रमा अवस्थित समता आयुर्वेद उपचार केन्द्रले वर्षौंदेखि नागरिकको स्वास्थ्य सेवामा निरन्तर योगदान दिँदै आएको छ। समता आयुर्वेद उपचार केन्द्रले आयुर्वेदिक सिद्धान्त अनुसार रोगको लक्षण मात्र होइन, रोगको मूल कारण पहिचान गरी उपचार गर्ने अभ्यासलाई प्राथमिकतामा राख्दै आएको छ। यहाँ रोगलाई दबाउने होइन, शरीरको प्राकृतिक सन्तुलन पुनर्स्थापना गर्ने उपचार पद्धति अपनाइन्छ। वात, पित्त र कफको सन्तुलनमा आधारित आयुर्वेद दर्शन अनुसार प्रत्येक बिरामीको शारीरिक बनावट, जीवनशैली र रोगको प्रकृति अध्ययन गरी व्यक्तिगत उपचार योजना तयार गरिन्छ।
समता आयुर्वेद नै भनेर सुरु गरेको चाहिँ अहिले 12 वर्ष भयो। तर अब समय अनुसार त्योभन्दा अगाडिदेखि चाहिँ 23 वर्ष मैले आयुर्वेदमा बिरामीसँग बिताइसकेको छु। अनुमानित रूपमा 10,000 भन्दा बढीले चाहिँ मेरो यो संस्थाबाट चाहिँ राम्रो उपचार पाइसक्नु भएको छ। आयुर्वेद भनेको यो लाइफ साइन्स हो। अहिले तपाईँलाई केही रोग लागेर आयुर्वेदमा आउनुभयो अनि फेरि अर्कोचोटि रोग लागेपछि आउने होइन। हाम्रो जीवन पद्धतिमा विभिन्न समयमा हामीले भन्यौँ ऋतुचर्या, दिनचर्या, अब वर्षमा ऋतु कतिवटा आउँछन् होइन, ती ऋतुमा फरक फरक ऋतुमा चाहिँ फरक फरक तरिकाले हामीलाई कसरी रोग लाग्नुबाट बचाउन सकिन्छ होइन, त्यसबाट के गर्दाखेरि चाहिँ लागेका रोगहरूलाई सजिलो निराकरण गर्न सकिन्छ भन्ने कुराको लागि त ती हाम्रा बिरामीहरू त पटक पटक भेट भइरहन्छन्, आइराख्नुहुन्छ। रोग पुरा लागिसकेपछि होइन, रोग लाग्न नदिनको लागि पनि आइराख्नुहुन्छ। भनेपछि त अनगिन्ती समय हामीसँग फलोअपमै हुनुहुन्छ।
वात, पित्त र कफको सन्तुलनमा आधारित आयुर्वेदिक दर्शन अनुसार प्रत्येक बिरामीको शारीरिक बनावट, जीवनशैली र रोगको प्रकृति अध्ययन गरी व्यक्तिगत उपचार योजना तयार गरिन्छ। यस उपचार केन्द्रमा पाइल्स, फिस्टुला, फिसर, ग्यास्ट्रिकको समस्या, जोर्नी तथा नसा सम्बन्धी रोग, छाला रोग, मानसिक तनाव, माइग्रेन तथा महिला पुरुष स्वास्थ्य समस्याको आयुर्वेदिक उपचार उपलब्ध छ। शास्त्रीय आयुर्वेदिक औषधि, परम्परागत उपचार विधि र आधुनिक परीक्षण पद्धतिको संयोजनले उपचारलाई प्रभावकारी बनाएको छ। पञ्चकर्म अन्तर्गत वमन, विरेचन, बस्ती, नस्य र रक्तमोक्षण अनुभवी वैद्यको निगरानीमा गरिन्छ, जसले शरीर शुद्धिकरण र रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सहयोग पुर्याउँछ। साथै शिरोधारा, अभ्यङ्ग, स्वेदन, अकुपञ्चर तथा ओपिडी सेवाहरू पनि लोकप्रिय छन्।
समता आयुर्वेद हाम्रो विशेष गरी चाहिँ आयुर्वेद सम्बन्धी उपचारको लागि हाम्रो शरीरको मेन कम्पोजिसन लाई चाहिँ जस्तो हामी त्रिदोष भन्छौँ, वात, पित्त, कफ अथवा चाहिँ सप्तधातुहरू, यी चिजहरू चाहिँ ब्यालेन्स गर्नको भने समानता लिएर आउनको लागि चाहिँ हामीले चाहिँ समता आयुर्वेद उपचार केन्द्रको इस्टाब्लिस गरेका हौँ। हाम्रो उद्देश्य भनेको प्रत्येक व्यक्तिको चाहिँ नि शरीरमा विभिन्न तत्त्वहरू चाहिँ समान रूपले होस्, जे जस्तो मात्रामा हुनुपर्ने त्यो होस्, विकृत अवस्थामा नहोस् भन्नको लागि चाहिँ समता आयुर्वेदको चाहिँ स्थापना भएको हो। त्यही अनुरूप नै हामीले बिरामीहरूको चाहिँ जरादेखि निर्मूल पार्ने, रोगका जरोदेखि निर्मूल पार्ने उपायहरू आयुर्वेदमा वर्णित शास्त्रगत रूपमा चाहिँ उपचार गरिरहेका छौँ। उपचार पद्धतिहरूमा आयुर्वेद र एलोपेथिक मात्रै होइन, विश्वमा थुप्रै प्रकारका उपचार पद्धतिहरू छन्, मौलिक पद्धतिहरू छन्। सबैभन्दा बढी प्रचारमा आएको र सबैले चिनेको भनेको एलोपेथिक सिस्टम हो। आयुर्वेद भनेको चाहिँ हाम्रो नेपालको, इन्डियाको हकमा चाहिँ सबैभन्दा पुरानो र विश्वमै सबैभन्दा पुरानो उपचार पद्धति भनेको चाहिँ आयुर्वेद उपचार पद्धति हो। यो उपचार पद्धति चाहिँ हजारौँ वर्षदेखि चाहिँ वेल इस्ट्याब्लिस्ड हो, तर अहिले केही हदसम्म केही रोगहरूको लागि मोडर्न मेडिसिन पनि राम्रो छन्। भनेको यो हाम्रो चाहिँ इमर्जेन्सी मेडिसिनहरूको लागि चाहिँ मोडर्न मेडिसिन एलोपेथिक सिस्टम राम्रो छ। हाम्रो लागि भनेको दैनिक आयुर्वेद चाहिँ कस्तो भन्दाखेरि यो उपचार पद्धति मात्रै नभएर हाम्रो जीवन पद्धति पनि हो, जहाँ चाहिँ आयुलाई कस्तो बनाउने, तपाईँको लाइफलाई, तपाईँको आयुलाई कस्तो बनाउने, हित बनाउने, अहित बनाउने, सुखायु बनाउने अथवा दुखायु बनाउने, यी चिजहरूलाई हामीले त खोज्ने त पोजिटिभ चिज हो नि त। हेल्थ भनेको त पोजिटिभै हुनु पर्यो शरीरमा, हैन? ती चिजहरू चाहिँ मेन्टेन गर्नको लागि, तपाईँको जीवनको चाहिँ अर्थपूर्ण बनाउनको लागि आयुर्वेदमा हरेक हिसाबले दिनचर्या, रात्रिचर्या, ऋतुचर्या सबै उमेर वया अवस्था अनुसार, रोगका अवस्था अनुसार सुधार गरेर व्यक्तिलाई उसको आयु चाहिँ अर्थयुक्त बनाउनको लागि आयुर्वेद एकदमै उपयुक्त छ।
यस केन्द्रले शुद्ध र प्रमाणित आयुर्वेदिक औषधिहरू सहज रूपमा उपलब्ध गराइन्छ। औषधि उत्पादन तथा वितरणमा गुणस्तर र शुद्धतामा कुनै सम्झौता नगर्ने नीति यस संस्थाको पहिचान बनेको छ। यहाँ उपलब्ध औषधिहरू आयुर्वेदिक ग्रन्थमा उल्लेखनीय विधि अनुसार तयार गरिएका हुन्छन्।
भर्खर बाहिरबाट आएको। योभन्दा पहिला एक वर्ष अगाडि चाहिँ म चाहिँ बाइकमा हिँड्दाखेरि ठोकिएको थियो क्या, ठोकेको थियो। त्यो भएर एक वर्षसम्म चाहिँ लास्टै गाह्रो भयो क्या। अनि अस्ति मेरो बहिनीको यहाँनिर उपचार गरेको रहेछ, अनि ठिक छ, राम्रो छ भन्ने कुरा भयो। त्यस पछाडि बुवा नै आउनुभएको रहेछ, मम्मी नै आउनुभएको रहेछ। अनि मम्मी लिएर आउँदाखेरि चाहिँ मम्मीले चाहिँ यहाँ राम्रो छ, गर, उता गइसकेपछि बाहिर गइसकेपछि राम्रो हुँदैन, गाह्रो भयो भने झन् राम्रो नराम्रो हुन्छ गर्नु भएर मम्मीले भन्नु भइसकेपछि मैले 2 दिन थेरापी नै गरेँ, अन्य दबाईहरू पनि दिनुभएको छ डाक्टर साहबले होइन। यस राम्रो रहेछ। हिजो थेरापी गर्दाखेरि चाहिँ मलाई छुट्टै महसुस भयो क्या, ठिक हुन्छ हुने रहेछ भन्ने खालको। जाने बित्तिकै निन्द्रा लाग्यो क्या, अनि त्यो भएर ल राम्रो हुने रहेछ भन्ने। अनि म चाहिँ।
समता आयुर्वेद उपचार केन्द्रको मूल दर्शन भनेको सेवा हो। यहाँ उपचार व्यवसाय होइन, सेवा मानिन्छ। यही कारण यहाँ आउने बिरामीसँग चिकित्सकको सम्बन्ध केवल चिकित्सक बिरामीमा सीमित हुँदैन, विश्वास र आत्मीयतामा आधारित हुन्छ। अनुभवी, दक्ष र दर्ता प्राप्त आयुर्वेद चिकित्सकहरूको टोलीले यहाँ निरन्तर सेवा प्रदान गरिरहेको छ।
आयुर्वेद भनेको त्यो जडीबुटीभन्दा केही फरक छ। जस्तो एलोपेथिक सिस्टममा चाहिँ विभिन्न फार्माकोपियाहरूद्वारा चाहिँ औषधि भेरिफाइड गरेर उत्पादन गर्ने, बिक्री वितरण गर्ने, त्यसलाई सर्टिफाइड गर्ने निकायहरू छन्। आयुर्वेदमा त्यस्तै के छ भने आयुर्वेद फार्माकोपियाहरू छन्, चरक संहिता छन्, सुश्रुत संहिता छन्, भैषज्य कल्पना छन्, रसतरङ्गिणी छन्। यी भनेका के हो भने आयुर्वेद फार्माकोपिया हुन्। यी फार्माकोपियाहरूबाट बनेका मेडिसिनलाई मात्रै हामीले वास्तवमा आयुर्वेद भन्छौँ। यसको आफ्नै डोजेसहरू सबै कुराहरू त्यहाँ जसरी मोडर्न मेडिसिनमा चाहिँ उल्लेख गरेका छन्, दोष गुण हुन्छ, दोष हुन्छ होइन, त्यसको चाहिँ हाम्रो पोटेन्सीहरू भन्छौँ हामी, ती कुराहरू चाहिँ वेल एक्सप्लेन्ड गरेको हुन्छ। तर अहिले प्रचारमा जुन आउँछ, सस्ता सस्ता लोकप्रियता कुराहरू आउँछन्, ती कुराहरू कम्प्लिटली आयुर्वेदसँग सम्बन्धित छैनन्। ती कुराहरू पहिले जनमानसले बुझ्नुपर्ने हुन्छ कि यो आयुर्वेद हो अथवा चाहिँ नि लोकल रूपमा चाहिँ प्रयोग गर्ने जडीबुटीहरू हुन्। त्यो छुट्याउन एकदमै पहिलो आवश्यकता छ।
आज जब आधुनिक चिकित्सा पद्धति पनि आयुर्वेदप्रति पुनः आकर्षित हुन थालेको छ, त्यस्तो अवस्थामा समता आयुर्वेद उपचार केन्द्रले परम्परा र आधुनिकताको सन्तुलित सङ्गम प्रस्तुत गरिरहेको छ। प्राकृतिक उपचार मार्फत दिगो स्वास्थ्य सम्भव छ भन्ने सन्देश यस केन्द्रले व्यवहारमै प्रमाणित गरिरहेको छ। समता आयुर्वेद उपचार केन्द्रको अर्को महत्त्वपूर्ण विशेषता भनेको महिला मैत्री सेवा हो। महिलाहरू प्राय आफ्ना स्वास्थ्य समस्या पुरुष चिकित्सकहरूसँग खुलस्त रूपमा राख्न असहज मान्छन्, तर महिला चिकित्सकहरूको उपस्थितिले उनीहरूलाई आत्मीयता र विश्वासको वातावरण मिल्ने गरेको केन्द्रमा कार्यरत आयुर्वेद चिकित्सक डाक्टर शर्मिला मल्लले बताउनुभयो।
हाम्रो समता आयुर्वेदमा चाहिँ पुरुष जत्तिकै महिला पनि पाइल्स, फिसर, फिस्टुलाले चाहिँ पीडित भएर पनि आउनुहुन्छ होइन। सानो एजदेखि ठुलो एजसम्मको सबै भएको मतलब सबै उमेरको मान्छे फिमेलहरू पनि आउनुहुन्छ। फिमेलको मेन कन्सर्न चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब मेल डक्टरसँग चेक गराउन चाहिँ अलिकति असहज मानिराख्नु भएको हुन्छ। त्यो खण्डमा चाहिँ मतलब म यहाँ चाहिँ कार्यरत छु र मैले नै हेरिरहेको छु अहिलेसम्म चाहिँ फिमेल पेसेन्टहरूलाई चाहिँ। जस आउनुहुन्छ दिनमा 4-5 जना त आइ नै राख्नु भएको हुन्छ। यदि आए पनि फिमेल डक्टरलाई नै विशेष गरेर खोज्दै आइराख्नु भएको हुन्छ। त्यो सबै लाजको कारणले भनौँ न, त्यो मेल डक्टरसँग चाहिँ असहजको कारणले चाहिँ आउनुहुन्छ। आफ्नो समस्याहरू खुलेर भन्न पाएपछि त हाम्रो बिरामीहरूलाई पनि एकदमै राम्रो भयो नि त। यसमा चाहिँ जस उहाँहरूले चाहिँ फिमेल डक्टर भइसकेपछि चाहिँ एकदमै राम्रो प्रतिक्रियाहरू चाहिँ देखिरहेको छ। हाम्रोमा चाहिँ जस्तो अपरेसन गर्ने टाइम लगभग धेरैमा 1 घन्टा जतिको अवधि हुन्छ भनेपछि हामीले एकछिनलाई पेसेन्टलाई चाहिँ अब्जर्भेसनमा राखेर 2 घन्टामा, धेरैमा 2 घन्टामा चाहिँ घर पठाउन मिल्छ।
समता आयुर्वेद उपचार केन्द्रले आफ्नो स्थापना कालदेखि हालसम्म करिब 12 वर्षको यात्रामा 10,000 भन्दा बढी नागरिकको सफल उपचार गरिसकेको तथ्य आफैमा उल्लेखनीय छ। यो संख्या केवल अङ्क मात्र होइन, हजारौं परिवारमा फर्किएको स्वास्थ्य, राहत र आशाको प्रतिबिम्ब हो। समयको मागसँगै केन्द्रले आफ्ना सेवा र सुविधालाई निरन्तर विस्तार गर्ने योजना बनाएको छ।
जस्तो समताको उद्देश्य भन्नुभएको थियो नि, दोष धातु मललाई हाम्रो अग्निलाई चाहिँ ब्यालेन्स गरेर जरादेखि निको गराएर त्यो हटाइदिन्छौँ, आफै समन हुन्छ। अर्को भनेको चाहिँ हामीले चाहिँ आयुर्वेदमा क्षार सूत्र, क्षार कर्मद्वारा चाहिँ पाइल्सका बढेका, औषधिले नसुक्ने अवस्था भएका मासुहरूलाई अथवा पाइल्सका गुच्छाहरूलाई चाहिँ नि हटाउने गरिन्छ। त्यसलाई हामी क्षार सूत्र अथवा क्षार कर्म अवस्था अनुसार प्रयोग गर्ने गरिन्छ। त्यसबाट चाहिँ नि पूर्ण रूपमा चाहिँ पाइल्सका बिरामीहरूलाई निचोड निर्क्योल हुन्छ।
आधुनिक आवश्यकतालाई ध्यानमा राख्दै परम्परागत आयुर्वेदिक ज्ञानलाई अझ व्यवस्थित र वैज्ञानिक ढङ्गले प्रस्तुत गर्ने लक्ष्य केन्द्रले लिएको छ। आगामी दिनमा थप विशेषज्ञ सेवा, प्रविधि मैत्री व्यवस्थापन र जनचेतनामूलक कार्यक्रम मार्फत समाजप्रतिको जिम्मेवारी अझ मजबुत बनाउने प्रतिबद्धता केन्द्रले व्यक्त गरेको छ।